अहिले कतिपय मान्छेहरूले दान गर्छ होइन, मैले 1000 गर्छ, 5000 दान गरेँ, कुनै ठाउँमा मैले चढाएँ भनौँ न, अनि अब यो चढाए बापत चाहिँ कतिपयले चाहिँ मैले चढाएँ है भनेर चाहिँ प्रचार हुन चाहन्छ कतिपयहरू। अब यो चाहिँ तपाईँको यो शुद्ध दान हुँदैन यो, होइन, यो निस्वार्थ भएन, यो स्वार्थ भयो, किन त्यसमा स्वार्थ लुकेको देखिन्छ नि। मैले दान दिए बापत मैले दान दिएको छ भनेर अरूले थाहा हुनुपर्छ भनेको जस्तो भावना छ भने त्यो चाहिँ निस्वार्थ भएन। तपाईँले कर्मकाण्ड गर्दाखेरि तपाईँको उद्देश्य मलाई त्यो मान्छेबाट मैले त्यो पैसा लिनु छ, त्यसको सम्पत्ति मैले लिनु छ मात्रै सोचले तपाईँले कर्मकाण्ड गर्नुभयो भने त्यो दान भएन।
त्यो दान भएन।
अब साँच्चीको उसलाई नै फाइदा हुनु छ, अब कर्मकाण्डले गरेर उहाँलाई कुनै फाइदा पुग्छ, रोगबाट उनीहरू मुक्त हुन्छ भन्ने एकदमै शुद्ध मन अब हिसाबले चाहिँ कर्मकाण्ड गर्नुभयो भने त्यो दानमा जान्छ। सो हामीले अर्को जन्ममा राम्रो एउटा जन्म लिनु चाहिँ दसवटा कुशल कर्महरू चाहिँ राम्रो पालन गर्नुपर्छ भन्छ, तर त्यस सँगैसँगै हाम्रो यो शील र दान चाहिँ झनै पालन गर्न सक्यो भने त त्यो झन् अझै माथिको लेभलको यो प्र्याक्टिस नै हुन्छ।
नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी बौद्ध धर्ममा दान र शीलको महत्त्व कस्तो रहेको छ यो विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ आचार्य पासाङ वाङदो। उहाँसँग आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आचार्यज्यू, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
सन्चै हुन्छ।
एकदमै
अनि अहिले दिनहरू कसरी बितिरहेको छ?
अहिले दिनहरू अलिक व्यस्तै चलिरहेको छ, हाम्रो त्यो क्लासहरू ट्रेनिङहरू भइरहेको छ त्यसैले।
यहाँले त विभिन्न किसिमको ट्रेनिङहरू यो सोवर्स एक्सन नेपाल मार्फत गर्दै हुनुहुन्छ होइन?
हजुर हो,
जस्तो कस्तो कस्तो किसिमको ट्रेनिङहरू गराउनुहुन्छ?
हामीले हाल चाहिँ अहिले हङकङबाट दुईजना ट्रेनरहरू लिएर निःशुल्क रूपमा उहाँहरूले पनि दानै भनौँ न सहयोग नै गरेर चाहिँ हाम्रो नेपालको अलि विद्यार्थीहरूलाई चाहिँ युनिभर्सिटीको स्टुडेन्ट्सहरूलाई चाहिँ अलि लिडरसिप ट्रेनिङहरू दिएर भविष्यमा उहाँहरू पनि एउटा लिडर कसरी बन्ने भन्ने विषयमा चाहिँ अहिले ट्रेनिङहरू भइरहेछ। 3 दिनको वर्कसप भइरहेछ, त्यो चाहिँ आजदेखि सुरु भएको सो त्यही भइरहेछ अहिले।
ए यो बाहेक टिबेटियन अनि चाइनिजहरू पनि गराउनुहुन्छ होइन?
अहिले हामीले निःशुल्क भाषा ट्रेनिङ चाहिँ चाइनिज र इङ्ग्लिसको चाहिँ दिइरहेको छु।
ए
टिबेटन मैले सुरु गरेको थिएँ, मैले 3 महिना म आफैले स्वयंले पनि पढाएँ 3 महिना, तर पढाउँदाखेरि सुरुमा चाहिँ अलि धेरै नै मान्छे हुने, फेरि बिस्तारै बिस्तारै हट्दै हट्दै गएर लास्टमा 3-4 जना मात्रै हुने भएको कारणले चाहिँ अहिले हामीले टिबेटन चाहिँ बन्द गरेका छौँ। किनभने टिबेटन भाषा पढाउने चाहिँ धेरै संस्थाहरूले पनि निःशुल्क रूपमा दिइ नै रहनुभएको छ।
गरेको, हजुर।
सो हामीले चाहिँ अहिले चाइनिज र अङ्ग्रेजी चाहिँ गरिरहेको छौँ।
जस्तो यहाँहरूले चाइनिजलाई नै अलिकति बढी त्यो एउटा फोकस गर्नुको कारण के थियो?
हजुर, चाइनिज भाषालाई फोकस गर्ने कारण चाहिँ किनभने यो जहाँ त्यहीँ पढाउँदैन, यदि पढ्न परिहाल्यो भने फेरि फी अलिक महँगै छ, मन्थली फीहरू।
हजुर,
अब अङ्ग्रेजी त तपाईँको स्कुलको जहाँसुकै इङ्ग्लिसको लेभलदेखि नै पढाइ नै रहेको हुन्छ।
जहाँसुकै अहिले त्यो त सजिलो भएन।
अनि फेरि चाइनिज भाषा पढायो भने चाहिँ अलिक स्कोप पनि बढी छ। फेरि जस्तै हाम्रो नेपालमै बसेर केही गर्न चाहनेहरूले पनि, जस्तै म विदेश जाँदिनँ, म नेपाल गरेर केही गरेर खान्छु भन्नेहरूले पनि अलिक स्कोप ठुलो छ। त्यही कारणले हामीले चाइनिज भाषा पनि पहिलो सुरुवात चाहिँ त्यहीँबाट गरे।
हुन्छ, अब हामी हाम्रो खास मुख्य विषयतर्फ आउँ होइन।
हुन्छ।
बौद्ध धर्ममा शील र दानको महत्त्व चाहिँ कस्तो रहेको छ?
अब यो शील र दान चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। जस्तै हाम्रो बौद्ध धर्ममा तपाईँको 6वटा पारमिता मध्ये यो दुईवटा हो र सुरुको चाहिँ तपाईँको दान हो।
हजुर हजुर हजुर, शीलभन्दा पनि दान सुरु हो, दान, हजुर, शील, हजुर
सुरुमा दान आउँछ, दोस्रोमा शील। अनि यो मिलाउने क्रम चाहिँ तपाईँको कुन चाहिँ अलि तपाईँको कष्ट हुन्छ भनौँ न, अलि अप्ठ्यारोको हिसाबले भनौँ न, तपाईँको शील पालना गर्नुभन्दा दान दिन चाहिँ अलि सहज मानिन्छ, सजिलो मानिन्छ।
हजुर हजुर,
त्यसै हिसाबले पनि हामीले यो क्याटेगोरी चाहिँ यसरी मिलाएको रहेछ। अनि हजुर हजुर, अब शील पालन गर्नुभन्दा दान गर्नु चाहिँ सजिलो छ अलि, त्यो चाहिँ अलि
जस्तो सजिलो भएको भएर चाहिँ दानलाई सुरुमा गरियो, सजिलो। हजुर, तर दान गर्दा पनि अब केही प्रक्रियाहरू अथवा त्यसमा शुद्धता अथवा सही त हुनुपर्छ होला होइन?
हो एकदमै हुनुपर्छ। हजुर, जस्तै अब दान दिँदाखेरि भन्छ हामीले कुनै पनि, अब मैले कसैलाई दान दिएँ, दान दिँदाखेरि शुद्ध त केमा हुन्छ भन्दाखेरि मैले ऊबाट कुनै पनि एउटा आश राख्नु भएन, कुनै पनि त्यसलाई चाहिँ डिल गर्नु भएन, बिजनेस डिल जस्तो गर्नु भएन।
भएन।
मैले उहाँलाई केही दिएँ, अब म पनि ऊबाट केही प्राप्त गर्ने चाहना छ भने त्यो शुद्ध दान भएन, त्यसलाई चाहिँ अलि शुद्ध दान मानिन्छ।
यो दान जस्तो दानलाई चाहिँ हुन्छ नि अलिकति अझ हामीले बुझ्ने गरी जस्तो के के गर्यो भने चाहिँ त्यो दान हुन्छ अथवा दान पारमिताभित्र पर्ने कुराहरू चाहिँ जस्तो हामीले एउटा कुनै भौतिक वस्तुहरू दिनु मात्रै दान हो कि अरू पनि छ यसमा दान?
यसमा त धेरै किसिमको दान हुन्छ। अब सबैभन्दा सुरुमा त भौतिक दान नै आउँछ होइन।
हजुर।
अनि फेरि यसमा तपाईँले दानको अलि गहन गरेर दान, शुद्ध दानको हिसाबले यो कुरा गर्ने हो भने चाहिँ तपाईँले फेरि सोच्नेमा छ, जस्तै दान लिने व्यक्ति सब्जेक्ट भनौँ न, या त दान के गरिरहेको छ र दान दिने व्यक्ति, यो सबै पनि तपाईँको भनौँ न अब एकदम गहन रूपले जाने हो भने शून्यताको हिसाबले यो चाहिँ खास भने एकदम हामीले एनालाइज गरेर गयो भने त्यो भेटिँदैन।
हजुर। हजुर।
हो त्यस्तो हिसाबले दान दिने मान्छे पनि एक्चुली त्यसको स्वभाव चाहिँ शून्य नै छ, शून्यता हो।
हजुर।
लिने पनि दिने लिने र के दिइरहेछ त्यो सबै त्यसको स्वभाव चाहिँ शून्यता हो भन्ने भावनाको हिसाबले हामीले त्यो दान गर्न सक्यो भने चाहिँ त्यो दान चाहिँ एकदम सर्वश्रेष्ठ दान हुन्छ भनेर भनिन्छ। अनि अघि भौतिक र तपाईँले यो दान भन्नुभयो नि, जस्तै भौतिक दान गर्न चाहिँ हामी सबैले सकिन्छ होइन।
हजुर।
अब फेरि दानको हिसाबले चाहिँ तपाईँ कल्पना गरेर पनि दान गर्न सकिने हुन्छ। तपाईँले जस्तै मण्डलाहरू अर्पण गर्दाखेरि हामीले कुनै पनि भौतिक सामानहरू कुनै पनि छैन भने तपाईँ कल्पना गरेर पनि हाम्रो संसारमा भएको जति पनि राम्रो चिजहरू छ होइन, सुगन्धहरू भयो, तपाईँको अमूल्य चिजहरू, प्रिसियस अब जति पनि रत्नहरूको कल्पना गरेर हामीले त्यसलाई पनि दान गर्न सकिन्छ।
जस्तै
तर मन चाहिँ शुद्ध हिसाबले दान गर्न सक्नु पर्यो। त्यो पनि हामीले काल्पनिक हिसाबले पनि दान गर्न सकिन्छ, तर त्यो त भौतिक भएन। सो हामीले काल्पनिक हिसाबले पनि दान गर्न सकियो, प्लस अनि भौतिक हिसाबले त दान गर्न सकिने भइहाल्छ।
जस्तो आचार्यज्यूले अहिले भन्नुभएको जस्तो किसिमको दानले पनि पाउने पुण्य चाहिँ एउटै हुन्छ कि फरक फरक हुन्छ?
अझ त्यो काल्पनिक हिसाबले दान गर्न सक्यो शुद्ध मनले भने झन् त्यो पुण्य बढी भनिन्छ।
त्यसमा चाहिँ बढी पुण्य त्यसमा प्राप्त हुन्छ।
हजुर, किन त्यसमा त हाम्रो यति स्वार्थ हुँदैन नि, हामी त्यसमा लोभ एट्याचमेन्ट टाँसेको हुँदैन त्यो दानमा चाहिँ हामीले।
हजुर हजुर।
तर भौतिक सम्पत्ति जुन भौतिक चिज दान गर्दाखेरि चाहिँ तपाईँको कता न कता त्यसमा कुनै के भनौँ त्यो माया मोह त्यो टाँसेको नै हुन्छ, त्यसमा जोडिएको हुन्छ। सो त्यो जोड्यो भने त्यो दान चाहिँ शुद्ध हुँदैन भनेर भनिन्छ।
जस्तो अब हामीले बौद्ध धर्ममा दानको त धेरै किसिमको दान भयो नि होइन।
हजुर,
जस्तो हामीले कसैलाई दुखी असहायहरूलाई कुनै कुनै कुराहरू सहयोग गर्छौँ नि, त्यो चाहिँ दानभित्र पर्छ कि पर्दैन?
दान पर्छ नि, त्यो त एकदमै दान अघि भौतिक दान भने नि त्योभित्र पर्यो।
पर्छ होइन। भौतिकमा चाहिँ यो पऱ्यो होइन। जस्तो अब हामीले गएर स्तूपहरूकोमा गएर जुन एउटा सङ्कल्प गर्नु अथवा मनले चाहिँ केही कुराहरू अर्पण गर्नु अथवा म यो शुद्धता यो अभ्यास गर्छु भनेर गरिनु पनि त्यो पनि दान त दानै भयो।
हजुर, दानै हो।
तर यसमा चाहिँ यो भौतिक भनेको चाहिँ हामीले कसैलाई सहयोग फिजिकल दिने सहयोगलाई चाहिँ त्यो दान भन्ने होइन।
हजुर हो।
भनेपछि हामीले दान गर्दाखेरि कस्तो व्यक्ति अथवा कस्तो कुरालाई चाहिँ दान गर्दैछौँ भन्ने कुरा कतिको महत्त्वपूर्ण हुन्छ?
अब दान त हामीले अब आवश्यक परेकोलाई अब त्यो त बुझ्नुपर्छ हामीले कस्तो मान्छेले चाहिँ हामी दान गर्दैछौँ।
हजुर।
अब हामीले सेवाको भावनाले दान गर्नुपर्छ होइन। अब त्यो मान्छे कस्तो छ के को छ हेर्नुभन्दा पनि हाम्रो आफ्नो मन चाहिँ शुद्ध हुनु पऱ्यो। मैले अब एउटा हजुर सेवा गर्ने मन हुनु पऱ्यो होइन, शुद्ध त मनले चाहिँ गर्नु पऱ्यो।
दिने चाहिँ शुद्ध हुनु पर्यो। हजुर हजुर।
त्यो अर्को लिने मान्छेलाई भन्दा पनि आफ्नो दिने मान्छे चाहिँ कस्तो हिसाबकोले दिँदैछ भन्ने चाहिँ इम्पोर्टेन्ट हो।
हामीले दान दिँदाखेरि चाहिँ एउटा त्यो निस्वार्थ भावना चाहिँ हुन्छ नि, कसरी यसलाई उत्पन्न गर्न सक्छ अथवा हाम्रो चित्तलाई चाहिँ एकदमै निस्वार्थ स्वार्थरहित चाहिँ कसरी बनाउन सक्छौँ?
अब यो चाहिँ अलिक गाह्रो कुरो छ होइन, तर यो चाहिँ प्र्याक्टिस चाहिँ गर्नुपर्छ। जस्तै जुनै पनि चिज तपाईँले अब मानौँ न अहिले कतिपय मान्छेहरूले दान गर्छ होइन, मैले 1000 गर्छ 5000 दान गरेँ कुनै ठाउँमा, मैले चढाएँ भनौँ न, अनि अब यो चढाए बापत चाहिँ कतिपयले चाहिँ मैले चढाएँ है भनेर चाहिँ प्रचार हुन चाहन्छ कतिपयहरू। अब यो चाहिँ तपाईँको यो शुद्ध दान हुँदैन यो होइन, यो निस्वार्थ भएन, यो स्वार्थ भयो। किन त्यसमा स्वार्थ लुकेको देखिन्छ नि। मैले दान दिए बापत मैले दान दिएको छ भनेर अरूले थाहा हुनुपर्छ भनेको जस्तो भावना छ भने त्यो चाहिँ निस्वार्थ भएन है। अनि त्यसो दान दिँदाखेरि चाहिँ खासो भने कसैले हामीले भन्नु हुँदैन भन्छ, थाहा हुन दिनु हुँदैन भन्छ,
जस्तो हामी बौद्ध धर्ममा चाहिँ विशेष गरी होइन, कस्तो एउटा हातले दियो भने अर्को हातले पनि थाहा नपाओस्सम्म भनिन्छ नि होइन।
हो थाहा न हो त्यस्तो समय भनिन्छ नि त।
यो चाहिँ किन भनियो यसरी?
अब त्यस्तो छ भने चाहिँ तपाईँको स्वार्थ, हजुर स्वार्थ नहोस् भन्ने हिसाबले हो।
त्यसमा स्वार्थ नहोस् भन्नलाई? हजुर
तपाईँको जस्तै मैले दान गरेँ प्लिज मेरो फेसबुकमा मेरो फोटोसहित प्रचार गरिदिनु है भन्यो भने त त्यसमा स्वार्थ लुक्यो नि त।
हजुर।
किनभने तपाईँले दान दिए बापत तपाईँ चाहिँ अलि हाइलाइटमा आउन खोज्यो भनेपछि त्यो स्वार्थ जोड्यो, थाहा पाओस्, हजुर तपाईँ अलि पपुलर होस् भन्ने हिसाबको त्यो स्वार्थ लुकिएको देखिन्छ।
खोज्छ, धेरैले थाहा पाओस् भन्न खोज्दै हुनुहुन्छ होइन।
त्यसैले हामीले आफूले दान गर्दाखेरि चाहिँ कसैलाई नभन्नु होइन, कसैले थाहा हुन नदिनु। यदि तपाईँले पापको कर्म कुनै गरेको छ भने चाहिँ सबैलाई सुनाउनु अरे क्या फेरि पापको कर्म चाहिँ सुनायो भने तपाईँको त्यो पाप कम भएर जान्छ, पुण्यको काम चाहिँ बढी सुनायो भने कम भएर जान्छ अरे
हजुर। जस्तो यो पाप सुनायो भने कम हुन्छ भन्नाले कसरी, यसको केही यसको हुन्छ नि केही व्याख्या लजिकहरू केही छ?
होइन। अब यो चाहिँ कस्तो भने तपाईँको जति पनि बढी सुनाउँछ मान्छेले तपाईँको पापको बारेमा थाहा भयो भने तपाईँलाई रिग्रेट बढी भयो नि त होइन। तपाईँको पश्चाताप जब त्यो पश्चाताप बढी हुन्छ अनि त्यो पापको जुन कर्मको त्यो फल चाहिँ कम भएर जान्छ भन्नुहुन्छ,
पश्चाताप गर्यो, हजुर, जान्छ। अनि फेरि म अर्को पाप गर्नलाई उत्साहित हुँदैन नि त होइन।
उत्साहित हुँदैन हो।
त्यो पनि दान गर्दाखेरिको चाहिँ हुन्छ नि कुन कुन दानहरू चाहिँ बाट चाहिँ सबैभन्दा राम्रो बढी पुण्य प्राप्त हुन्छ?
अब दान, अब सबैभन्दा बढी पुण्यको दान त तपाईँको धर्मदान भन्छ, धर्मदेशना।
हजुर हजुर।
जस्तै आफूले जानेको कुरा धर्मदेशना मात्रै नभनौँ न, शिक्षा, आफूले जानेको कुरा अरूलाई बाँड्ने, भौतिक नभए पनि तपाईँले जानेको कुरा चाहिँ अरूलाई बाँडेर अरूले पनि जान्ने बनाउनेलाई चाहिँ मलाई लाग्छ त्यो चाहिँ सबैभन्दा ठुलो दान हो जस्तो लाग्छ।
सो आचार्यज्यूले अहिले भनिहाल्नु होइन, धर्मदान चाहिँ सबैभन्दा ठुलो दान हो भनेर। यो धर्मदानको कुरालाई चाहिँ यसलाई हुन्छ नि हामीले कसरी व्यवहारमा चाहिँ यसलाई कसरी एउटा व्यवहारिक बनाएर चाहिँ धर्मदान भनेको यसरी गर्न सकिन्छ भनेर हामीले एकदमै स्पष्टसँग बुझ्न चाहिँ कसरी बुझ्न सक्छौँ?
अब धर्मदान भन्दाखेरि तपाईँले अब जस्तै धर्मदेशनाको कुरा गरौँ होइन, अहिले मान्छेहरू प्रायः सबैले तपाईँले बुद्धिस्टको बौद्ध धर्मावलम्बी गुरुहरूले धर्मदेशनाहरू दिँदाखेरि कतिपयले यो धेरै जस्तोले पैसा लिँदैन नि, निःशुल्क रूपमा टिचिङ दिइरहने आएको हुन्छ। अब यो सबैभन्दा महत्त्वपूर्ण दान चाहिँ यो हो, किनभने उहाँहरूले जानेको कुरा बुद्धको पालादेखि नै बुद्धले छोडेर गएको ज्ञानहरू चाहिँ उहाँहरूले ग्रहण गर्नुभयो। उहाँहरूले ग्रहण गरेको चिज चाहिँ उहाँहरू सबै सँगै मात्रै नराखिकन अरू अनुयायीहरूले पनि उहाँहरूले सिकाउनु भएको ज्ञान। अब त्यो सिकाइसकेपछि चाहिँ अब बौद्ध धर्मले त तपाईँलाई नराम्रो कर्म त कहिले पनि सिकाउँदैन, राम्रै कुरा सिकाउँछ। अब आफू कसरी राम्रो बन्ने, स्वयं कसरी राम्रो बन्ने होइन, अरूलाई कसरी सेवा गर्ने, तपाईँको लभ के हो, कम्प्यासन के हो भन्ने बारेमा कुरा सिकाउँदाखेरि त राम्रै कुरा सिकाइरहेको हुन्छ। अब समग्र रूपमा भन्दाखेरि चाहिँ एउटा गलत बाटोमा हिँडिरहेको, मार्गमा हिँडिरहेको मान्छेलाई चाहिँ सही मार्गमा चाहिँ कसरी ल्याउने भन्ने त्यो धर्मदेशनाको मार्फतबाट सिकाउँदाखेरि चाहिँ अब त्यो मान्छेलाई हाम्रो परिवर्तन भयो नि। सो त्यो परिवर्तन गर्नु नै सबैभन्दा इम्पोर्टेन्ट अनि ठुलो दान हो जस्तो लाग्छ मलाई।
ठुलो पनि भन्यो। हाम्रो भिक्षुहरू, लामाहरू, खेम्पोहरू गएर जुन कर्मकाण्डहरू गर्नुहुन्छ नि, त्यो चाहिँ दानभित्र पर्छै पर्दैन,
हजुर। अब त्यो तपाईँको भावनामा त्यो जुन इन्टेन्सनमा फरक पर्छ। तपाईँले कर्मकाण्ड गर्दाखेरि तपाईँको उद्देश्य मलाई त्यो मान्छेबाट मैले त्यो पैसा लिनु छ, त्यसको सम्पत्ति मैले लिनु छ मात्रै सोचले तपाईँले कर्मकाण्ड गर्नुभयो भने त्यो दान भएन।
त्यो दान भएन।
अब साँच्चीको उसलाई नै फाइदा हुनु छ, अब कर्मकाण्डले गरेर उहाँलाई कुनै फाइदा पुग्छ, रोगबाट उनीहरू मुक्त हुन्छ भन्ने एकदमै शुद्ध मन अब हिसाबले चाहिँ कर्मकाण्ड गर्नुभयो भने त्यो दानमा जान्छ।
हामीले दान गर्दाखेरि चाहिँ होइन, दान गर्ने पनि केही विशेष तरिकाहरू अथवा कसका लागि गर्ने, कुन बेला गर्ने भनेर कुनै एउटा उत्तम उपायहरू पनि हुन्छ?
अब प्रायले खास दान त जहिले गर्दा पनि राम्रो हो होइन। तपाईँले अब समय कुरेर बस्नु पर्दैन दानको लागि, आफूसँग आफ्नो कक्षा अनुसार आफूसँग जे छ त्यही दान गर्नु सके राम्रो। तर मान्छेहरूको अलि अब भनौँ न परम्परा जस्तो चाहिँ तपाईँको जुन यो मङ्गल शुभ मङ्गल दिनहरू हुन्छ नि, जस्तै हाम्रो भए औँसी पूर्णेहरू भन्छ, त्यस्तोमा दान गर्न सक्यो भने चाहिँ पुण्य चाहिँ हजारौँ गुणा बढेर जान्छ, त्यो भन्ने हाम्रो विश्वास छ।
हजुर, औँसी, पूर्णिमा, अझ बढी, हजुर,
अनि अब त्यो पनि एउटा राम्रो कुरा हो, किन भन्दाखेरि हामीले एउटा दिन तोकेन भने त हाम्रो दिमागमा त्यो सोच आउँदैन नि, मैले कहिले दान गर्ने, म कहिले गएर चाहिँ म त्यो भनौँ न अब जस्तै स्टुपाहरू छ भने त्यो कोरा कहिले जाने होइन, गुम्बा कहिले दर्शन गर्न जाने भन्ने सोच एउटा बनाउनु पनि राम्रो हो। सो दिनै तोकिदिएर एउटा शुभ मङ्गल दिन होइन, हाम्रो जस्तै औँसी पूर्णिमा तपाईँले दान गर्नु सक्यो भने राम्रो हुन्छ भनेको त्यो सोच हाम्रो हुने बित्तिकै ओ ल औँसी पूर्णिमा चाहिँ हामीले दान गर्नुपर्ने रहेछ भन्ने सोच आउँछ। सो अब भयो भने त तपाईँको जहिले गर्दा पनि राम्रो, त्यो पनि छैन भने चाहिँ शुभ मङ्गल एउटा दिन छ भनेर त्यो चाहिँ राम्रो।
जुन दिन गरे पनि भयो होइन।
हजुर।
हामी अब अलिकति शीलको कुराहरू होइन, शील भन्न सबैले बुझ्ने गरी भन्दाखेरि शील के हो?
हुन्छ। अब शील भन्दाखेरि कुनै चिजबाट चाहिँ तपाईँ अब अलिक टाढै बस्ने होइन, तपाईँले अब भनौँ न तपाईँलाई कुन चिजले चाहिँ अलि बाँधेर राख्छ, अलि होसियार केबाट चाहिँ हुन्छ, तपाईँले चाहिँ कुन चिजबाट चाहिँ तपाईँ गलत सङ्गतमा लाग्न दिँदैन, नराम्रो चिजमा पस्न दिँदैन भनेर चाहिँ त्यसलाई चाहिँ शील भनिन्छ।
हामीले जस्तो अहिले हाम्रो जीवनमा चाहिँ जस्तो शील भनेर एउटा उपासक उपासिकाहरूको लागि पनि छ बौद्ध धर्ममा, अनि हजुर भिक्षुहरू लामाहरूको लागि एउटा छुट्टै छ होइन। तर यी हामीले जस्तो एउटा व्यवहारिक जीवनमा चाहिँ शीलको पालनाहरू हामीले कसरी गर्न सक्यो भने चाहिँ हाम्रो जीवन उत्तम हुन्छ अथवा धर्मको मार्गमा चाहिँ अझ राम्रोसँग जान्छ।
अब शील चाहिँ बुद्ध भगवान्ले तपाईँको उपासक उपासिका भयो, भिक्षु होइन, अनि तपाईँको श्रमणिका भन्छन्, जस्तै गृहस्थी जीवनहरूलाई पनि विभिन्न विभिन्न शीलहरू उहाँहरूले छुट्याउनु भएको छ। सबैले भिक्षुको शील पालन गर्न सक्दैन। जस्तै भिक्षुहरूले पालन गर्नुपर्ने शील चाहिँ लगभग लगभग 253वटा जति शीलहरू पालन गर्नुपर्छ, त्यो भनेको धेरै हो। किनभने हामीले एउटा जुन पञ्चशीलको कुरा आउँछ, पञ्चशील त हामीले राम्रोसँग पालन गर्न सक्दैनौँ भन्यो भने भिक्षुको सबै शील त पालन गर्नै सक्दैन। त्यो भन्दाखेरि बुद्धले चाहिँ सबैलाई एकदम सहज हुने, सबैले पालन गर्न सक्ने त्यो चाहिँ पञ्चशील भनेर उहाँले भन्नुभएको छ। अनि हाम्रो व्यावहारिक जीवनमा सबैले अलि व्यवहारमा ल्याउन सक्ने चाहिँ पञ्चशील नै हो जस्तो लाग्छ मलाई। सो पञ्चशील चाहिँ सबैले पालन गर्यो भने व्यवहारमा ल्याउन सकिन्छ।
फेरि यस्तो छ, पञ्चशीललाई हुबहु हामीले पालना गर्न सक्यो भने त अरू सबै शीलहरू त स्वतः पालना भइहाल्यो नि होइन,
अब भनौँ न अलि मुख्य मुख्य शीलहरू त पालन भयो, तर सबै एकदमै तपाईँ त्योभित्र पनि फेरि सानो सानो शीलहरू हुन्छ, त्यो सबै चाहिँ हामीले कभर चाहिँ गर्न सक्दैन।
पालना भयो। तर गृहस्थ जीवनमा हुनेले चाहिँ पञ्चशील पालना गर्यो भने पनि धेरै कुराहरू ठिक भयो नि होइन।
हजुर हो,
किनभने पञ्चशीलमा भनेका कुरा मात्रै पालना गर्यो भने समाजमा अशान्ति, हत्या, हिंसा, लुटपाट धेरै कुराहरूमा नियन्त्रण भएर जान्छ नि त होइन।
हिंसा हुँदैन, जान्छ त्यो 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 स्वयं भएर जान्छ त्यो।
हामीले अब यो हुन त अब यो पारमितामा दान सुरुमा आउँछ, शील दोस्रोमा आउँछ, तर पनि शीलको पालना नगरिकन गरिएको दान चाहिँ त्यो ठिक हुन्छ कि हुँदैन?
अब ठिक हुँदैन भन्नु नि मिल्दैन, तर दान गरेको राम्रो, तर सँगै शील सहितको दान भयो भने झनै राम्रो।
हजुर, शील पनि
तपाईँको फेरि त्यो शील बिनाको दान गरेको चाहिँ त्यो पुण्य हुन्छ कि हुँदैन, त्यो पुण्य नै हुँदैन भन्ने चाहिँ छैन, फेरि पुण्य त हुन्छ नै।
हुन्छ।
त्यो दानै नगरेको भन्दा पनि, शील बिनाको दान चाहिँ राम्रो नै। तर फेरि अब दुईवटामा दाँच्ने हो भने चाहिँ फेरि शील र सहितको दान झनै राम्रो।
यो शील र दानको चाहिँ सही उपयोग अथवा सही प्रयोगले चाहिँ हाम्रो पुनर्जन्महरूमा यसले कस्तो प्रभाव पार्छ?
अब यो भनेको पुण्य हो होइन, यो शील पालन गर्नु भनेको एउटा पुण्य आर्जन गर्नु हो। अब हाम्रो जीवनमा हामीले पुण्य आर्जन गर्ने जाँदाखेरि तपाईँको त्यो चाहिँ कस्तो भने जो जम्मा हुँदै जान्छ भनौँ न। अनि त्यो भनेपछि चाहिँ अब हाम्रो अब आउने पुनर्जन्म, अब अर्को जन्म चाहिँ त्यसलाई चाहिँ अब हामीले केमा हेर्नुपर्छ भन्दाखेरि अहिलेको हाम्रो कर्मलाई हेर्नुपर्छ। अहिलेको कर्मको हिसाबले तपाईँको पुनर्जन्म हुन्छ कि हुँदैन भन्ने निदो गर्छ, त्यो निर्धारण गर्छ होइन। अनि त्यो हिसाबले अब अहिले तपाईँलाई शील पालन गर्ने, दान दिने, अब प्रज्ञा पारमिताको जुन छवटै प्रज्ञा पारमिता तपाईँले प्र्याक्टिस गर्नुभयो भने त झनै नै राम्रो। तपाईँ अवश्य तपाईँको त्यो पुण्य आर्जन भएर पछि तपाईँले पुनर्जन्म, जस्तो अब पुनर्जन्म फेरि के को पुनर्जन्म भन्नेमा हुन्छ होइन, अब राम्रै एउटा पुनर्जन्म लिन सकिन्छ। त्यसैले हाम्रो जस्तो 10वटा त्यो कुशल कर्महरू त्यो सबै पुण्य नै हो। सो हामीले अर्को जन्ममा राम्रो एउटा जन्म लिनु चाहिँ दसवटा कुशल कर्महरू चाहिँ राम्रो पालन गर्नुपर्छ भन्छ। तर त्यो सँगैसँगै हाम्रो यो शील र दान चाहिँ झनै पालन गर्न सक्यो भने त त्यो झन् अझै माथिको लेभलको यो प्र्याक्टिस नै हुन्छ।
यो शीलको चाहिँ पालना नगर्दाखेरि एक किसिमको रिग्रेट फिल त हुन्छ नि मान्छेलाई होइन। जस्तो उपासक उपासिकाहरूले चाहिँ शीललाई चाहिँ कसरी हुन्छ, एउटा सही तरिकाले शीलको पालना कसरी गर्न सकिन्छ अनि यो गर्नु चाहिँ कतिको आवश्यक हुन्छ?
पालना नगर्दाखेरि चाहिँ रिग्रेट हुँदैन जस्तो लाग्छ मलाई होइन। जस्तै बुझ्नु पर्यो, कसै मान्छेले अब शीलको बारेमा थाहै छैन, उनीहरूले पालना गरिरहेको पनि हुँदैन, उनीहरूलाई रिग्रेट भन्ने फिल नै हुँदैन।
हजुर हजुर,
तर जो मान्छेले शील बुझिरहेको छ, उहाँले अब म शील पालना गर्छु भनेर उहाँले सङ्कल्प लिइसकेपछि कारणवश त्यो शील चाहिँ भङ्ग भयो भने अब चाहिँ रिग्रेट फिल हुन्छ।
भनेको बुझिसकेपछि चाहिँ
बुझिसकेर उहाँले पालना गर्न सके केही कारणले यता हुन्छ नि, अब आफ्नो विद्याको कारणले होइन, इग्नोरेन्सको कारणले कारणवश तपाईँको शील भङ्ग भयो भने चाहिँ अब रिग्रेट फिल हुन्छ। ओ ल, मैले त शील लिएको थिएँ, मैले शील ग्रहण गर्छु भनेर सङ्कल्प गरेको थिएँ, अब यो कारणले गर्दा मेरो शील भङ्ग भयो भने चाहिँ अब रिग्रेट फिल हुन्छ नि त। तर पनि फेरि शीलको बारेमा थाहै छैन, शील पालनै गरेको छैन भने त उहाँले रिग्रेटको त कुरै भएन।
यो शीलको कुराहरू चाहिँ जस्तो बुद्धले जति पहिला बताउनु भएको थियो नि, अहिलेसम्म त्यसमै सीमित छ कि यसमा पछि हाम्रा गुरुहरूले पछि यसमा थपघट गर्दै जानुभएको छ के छ?
हजुर, अब समग्र रूपमा बुद्धको बेला भएको त्यो शील त सबै ठाउँमा लागू नै छ होइन।
हजुर,
तर पनि फेरि आफ्नै समुदायभित्र, आफ्नो गुम्बाभित्र, आफ्नो भनौँ न अब ग्रुपमा चाहिँ फेरि आफ्नो नियम जस्तै हाम्रो नियम कानुन जस्तै त हो नि, थप हुन्छ हटाउने यस्तो त भइ नै रहेको हुन्छ। अनि त्यसमा थोपथाप चाहिँ भइ नै रहेको हुन्छ। तर त्यो जुन थपेको चाहिँ सबैमा लागू हुन्छ भन्ने चाहिँ छैन। तर आफ्नै एउटा सीमित समुदायभित्र चाहिँ अब त्यहाँको स्थिति अनुसार त्यहाँको इन्भाइरोमेन्टमा के चाहिँ इम्पोर्टेन्ट छ त्यो अनुसारले एउटा आफ्नै भित्रको सिलहरू, इन्टरनल सिलहरू चाहिँ नियम बनाएको हुन्छ, त्यो चाहिँ बनाउँछ।
भनेको त्यहीँको एउटा इन्टरनल सिलहरू पनि जस्तो त्यो आफ्नै नियम जस्तो त्यो पनि बनाइन्छ। हजुरहरू लामाहरू जब लामा जीवनमा प्रवेश गर्नुहुन्छ नि, हजुरहरूलाई चाहिँ सुरुमा दानको बारेमा बढी अभ्यास गराइन्छ कि शीलको अभ्यास गराइन्छ कि दुइटै बराबर शीलको अभ्यास बढी गराइन्छ?
शील हो।
यो किन?
अब शील चाहिँ तपाईँको जग हो भन्छ, फाउन्डेसन होइन।
हजुर,
अब घरको फाउन्डेसन नै राम्रो छैन भने त्यो घर जति बनाए पनि त्यो पछि रहँदैन, त्यो भत्किहाल्छ भन्ने हिसाबले शील चाहिँ तपाईँको जुनै पनि भनौँ न प्र्याक्टिसको चाहिँ एउटा फाउन्डेसन जस्तो मानिन्छ। त्यो भनेको एउटा मान्छे शुद्ध हुनु पर्यो। शीलले तपाईँलाई शुद्ध बनाउन सिकाउँछ अनि शुद्ध राख्न मद्दत गर्छ। अनि त्यो शुद्धताको माथि चाहिँ अनि अरू ज्ञानहरू थपिँदै गयो भने राम्रो हुँदै जग चाहिँ राम्रो भएर जान्छ भनेर शीललाई चाहिँ जगको रूपमा मानिन्छ।
यो शीलको जुन अब अभ्यासहरू गरिन्छ नि, यिनीहरूलाई चाहिँ अब हुबहु आफ्नो जीवनमा जति शीलहरूको जुन अभ्यास गराइन्छ तपाईँहरूलाई गुम्बामा, त्यो चाहिँ 100% त्यसको अभ्यास गर्न सकिन्छ कि सक्दैन?
हजुर। अब त्यो सकिँदैन। त्यो किन भन्दाखेरि तपाईँको सबै एउटा हामी सामान्य मान्छे नै हो। किनभने कतिपय मान्छेहरूले चाहिँ ओ यो त यो लामा छ, यसले लामा भेष लगाएको छ भन्ने बित्तिकै उहाँले ल सबै नै शील उहाँले के भन्छ फलो गरिरहेको हुन्छ भन्छ।
हेर्ने फरक सोच्ने
तर उहाँहरूले कोसिस त गरि नै रहेको हुन्छ। जस्तै म आफू पनि कोसिस गरिरहेको छु, तर कारणवश कहिले थाहा भई नभई हाम्रो त्यो शील भङ्ग हुनसक्छ होइन। किनभने अहिलेको यो भनौँ न आधुनिक युगमा त तपाईँको धेरै कारणहरू छ नि शील भङ्ग हुन सक्ने त्यो कारणहरू धेरै छ। अब पहिले पहिले हो भने तपाईँ जङ्गलमा बस्यो, गुफामा बस्यो, ध्यान गरेर बस्दाखेरि त्यति कारणहरू हुँदैन।
थिएन,
तर अहिले जब तपाईँको अब भनौँ न सहरीकरण बजारीकरण हुँदै गयो होइन, अब गुम्बा वरिपरि पनि घरै घर भइसक्यो भन्दाखेरि त्यो शीललाई चाहिँ हामीले जति पनि भनेको छ 100% चाहिँ तपाईँले मेन्टेन गर्न गाह्रो नै हुन्छ, सकिँदैन।
सक्दैन।
तर कोसिस भन्ने चाहिँ गरिरहेको हुन्छ। अनि आफै चाहिँ त्यसमा भनौँ न अब होसियार चाहिँ हुनु पर्यो, मैले के गरिरहेको छ, के गर्दाखेरि चाहिँ मेरो शील भङ्ग हुन्छ, त्यो चाहिँ थाहा हुनु पर्यो आफैले। अनि त्यो गऱ्यो भने चाहिँ आफूले नियन्त्रण गर्न सकिन्छ। अब केही सोचेको छैन भने चाहिँ त्यो अनियन्त्रित भयो भने चाहिँ सजिलोसँग शील भङ्ग भएर जान्छ।
तपाईँहरू जस्तो भिक्षुहरूले चाहिँ शील पालना यहाँनिर भएन, यहाँनिर शील अब शीलको पालना गर्नुपर्थ्यो, यहाँनिर चाहिँ ब्रेक भयो अथवा चुकियो भन्ने जब थाहा हुन्छ नि, त्यसलाई गएर फेरि प्रायश्चित गर्ने अथवा के के प्रक्रियाहरू के हुन्छ?
हजुर, प्रक्रिया छ, गुम्बा मात्र चाहिँ प्रक्रिया छ। तपाईँ हामी महिनाको दुईचोटि चाहिँ प्रायश्चित कन्फेसन त्यो सेसन पनि राखेको हुन्छ, औँसी र पूर्णिमा।
हजुर हजुर,
त्यो चाहिँ कस्तो भने फेरि त्यो प्रायश्चित गर्न मिल्ने शील र नमिल्ने शील दुई किसिमको छ।
त्यस्तो पनि हुन्छ।
जस्तै मानौँ तपाईँको काटमार गर्यो कसैले, हाम्रो यो सबैभन्दा ठुलो पाप चाहिँ तपाईँको हत्या हिंसामा मानिन्छ होइन।
हजुर, काटमार, हिंसा, हत्या, हिंसा।
तपाईँले कसैको अब फेरि यो चाहिँ मान्छेको हिंसामा जान्छ, फेरि तपाईँको जनावरकोमा चाहिँ अलिक जाँदैन। तपाईँको मान्छेको हिंसामा चाहिँ तपाईँले मान्छे नै तपाईँले काटमार गर्यो भने चाहिँ तपाईँको त्यो प्रायश्चित हुँदैन। त्यो तपाईँले त्यो शील चाहिँ भङ्ग गरेर यता अब गुम्बाबाट बिदा लिनुपर्ने हुन्छ। त्यो शील चाहिँ फेरि तपाईँलाई रिकभर हुँदैन भनेर भनिन्छ
भनेको जो लामा जीवनमा हुनुहुन्छ, भिक्षु जीवनमा हुनुहुन्छ, त्यो जीवन नै गुमाउनु पर्ने हुन्छ, फेरि फर्केर आउने चाहिँ मौका हुँदैन, छैन भनिन्छ।
भिक्षु जीवनमा। हजुर, छैन भन्छ। तर यसमा पनि फेरि भित्र तर्क वितर्कहरू छ धेरै होइन, कहिले चाहिँ पाउँछ भन्छ, कसैले पाउँदैन भन्नेहरू छ।
हजुर
तर समग्र रूपमा भन्दा चाहिँ यो चाहिँ सबैभन्दा ठुलो शील होइन। तपाईँको जस्तै अघि भन्यौँ नि मैले तपाईँको हत्याको भयो, अनि त्यसै गरेर चोरी, अनि के भन्छ व्यभिचार, अब यस्तोहरू शीलहरूलाई चाहिँ तपाईँले प्रायश्चित गर्न मिल्दैन भन्छ। अब त्योभन्दा अर्को शीलहरू छ सानोतिनो, जस्तै तपाईँले कहिलेकाहीँ एउटा सामान्य एउटा जुठो बोलिदियो होइन, कसैले तपाईँलाई नराम्रो मनले कसैले एउटा झापडा हान्यो, अनि अब हामीले चाहिँ खास महिलालाई छुन हुँदैन भन्छ।
हजुर
यो जुन थेरावादाको ट्रेडिसनमा चाहिँ अब छुन हुँदैन। इभन तपाईँले इन्टेन्सनली होस् या विदाउट इन्टेन्सन तपाईँले छुनु नै हुँदैन भन्छ।
हजुर,
तर फेरि हाम्रो महायान वज्रयानमा चाहिँ तपाईँको इन्टेन्सन चाहिँ हुनु भएन, तपाईँ छुन केही हुँदैन तर इन्टेन्सनली नै छुनु भएन भन्ने हिसाबहरू छ।
इन्टेन्सन चाहिँ।
अनि यो सबै तपाईँको यो सिलभित्र हुन्छ यो कुराहरू। अब हामीले कुनै झुकिएर हामीले अब टच भयो यस्तो भयो भने अब यो चाहिँ फेरि तपाईँको सिल नै भङ्ग हुन्छ भन्ने होइन, यसलाई हामीले प्रायश्चित गरेर रिकभर गर्न मिल्छ। सो यो कारण चाहिँ हामीले महिनाको दुईचोटि औँसी पूर्णिमामा चाहिँ सबैजना जम्मा भएर गुरुको अगाडि हामीले चाहिँ सिलहरू कुनै अब त्यसमा खोटहरू छ भने चाहिँ हामीले प्रायश्चित गर्न सकिन्छ।
हुन्छ आचार्यज्यू, यहाँको समयको लागि धन्यवाद।
हस्, thank you, धन्यवाद हजुर।
दर्शकवृन्द, आज हामीले आचार्य पासाङ वाङदुज्यूसँग कुराकानी गऱ्यौँ। खास गरी आज हामीले दान र शीलको बारेमा कुराकानी गऱ्यौँ। दान र शीलको बौद्ध धर्ममा के कस्तो महत्त्व रहेको छ त्यो विषयमा हामीलाई आचार्यज्यूले धेरै कुराहरू बताउनु भयो। र आज हामी खास गरी नेपाल बुद्धिस्ट न्युज अन्तर्गतको एनबिटिभी चाहिँ रामेटी बौद्धबाट चाबेलमा सरेका छौँ र यता आउँदा आउँदै हामीले हाम्रो एनबिटिभीको युट्युब च्यानलमा 33,000 सब्सक्राइबर पनि पुर्याएका छौँ। 33,000भन्दा बढी हाम्रो एनबिटिभीमा जोडिनु भएको छ। यो हाम्रो लागि एकदम खुसी र हौसलाको कुरा हो। र यो हामी 33,000 सब्सक्राइबर पुगेको एउटा खुसियाली यहाँहरूसँग साट्नका लागि हामीले हाम्रो फेसबुक पेज नेपाल बुद्धिस्ट न्युजको अफिसियल फेसबुक पेज र एनबिटिभीमा राखेका भिडियोहरूको डिस्क्रिप्सनमा चाहिँ हामीले एउटा गुगल फर्म राखेका छौँ। तपाईँहरूले त्यहाँ त्यो फर्म खोलेर आफ्ना प्रतिक्रियाहरू त्यहाँ राखिएका प्रश्नहरूमा को जवाफ दिएर तपाईँहरूले हामीलाई आगामी दिनमा हामीले कसरी अझ अगाडि बढ्नुपर्छ, हामीले के के सुधार गर्नुपर्छ यो फिडब्याक दिन सक्नुहुन्छ र तपाईँहरू यसमा सरिक हुनुहुन्छ भन्ने आशा राख्दै आजको एनबी टक यहीँ सकाउँछौँ। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।